अन्त मेरो चाहिँ चप्पल चुटेर बिजोक भयो, गरम पनि हेभी भइरहेछ। Right now I'm searching for एउटा काँटी या त डोरी। टक्कै चप्लीमा यस्तो बिजोक भयो यार। मेरो सालोले यति साह्रो माया गर्छ भिडियोको। यहाँ हेर्नुहोस्, अब भेनाको चप्ली चुट्यो, देशी जुगाड हान्दैछ यहाँ। यस गाइस, सालो भेना बोडोङको हट स्प्रिङमा। यहाँ चाहिँ यस्तो हुन्छ है, चारैतिर बस्ने जग्गा। हाम्रो सुत्ने जग्गा कस्तो छ आजको रातिको लागि भने कुछ यस्तो छ। रातिको 12 बज्न आँट्यो। मेरो दुईवटा सालो चाहिँ यहाँ अन्डा खाँदैछ, 10वटा अन्डा अर्डर गरेर उसिनेको अन्डा खाँदैछ यहाँ। आम्मामा। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी मुनि रङ्गित खोलै हो यो त है। सो यस, हेलो, नमस्ते सबैजनालाई, welcome back to another episode of Lobta Vlogs. Old vibe with good style, watch Lobta Vlog with big smile. त्यसरी नै ब्युटिफुल पिपल, यो हो भ्लग 12 अफ 2026। तपाईँले थम्बनेल, कन्टेन्ट, टाइटल हेरेर याद पाइसक्नु भएको छ होला यो भ्लग के हुनेछ भनेर। आज चाहिँ म मेरो सालोहरूसँग जाँदैछु तातोपानी, यहाँदेखि one of the famous hot spring of Sikkim, that is Borong Hot Spring. र रिसेन्टली हिजै मात्रै बाबाहरू त्यहाँ आउनु भएको रहेछ राइडमा, brotherhood riding group from Sang. फिलहाल चाहिँ हामी जाँदैछौँ अफ रोड किङ बोलेरोमा जाँदैछौँ। यस माई सालो करण, खोइ यहाँ हेलो भन्दैन भाइ अन्त। One and only the good player from Pokhari, मैले चिनेको। अन्त यहाँ हाम्रो गाडी मालिक आइपुगेको छ होइन, यहाँ हाम्रो गेजिङ सर पनि आइपुग्यो पोखरीमा। आमा छोरा यहाँ आउँछ हट्टै पाराले। अब मलाई अस्तिदेखि जानु मन थियो, त्यसले गर्दाखेरि जानु पाएको थिइनँ। योपालि चाहिँ यसो जुराएर हिँडेको, दुईजना सालो पक्रिहालेँ, एउटा यहीँ छ यी। अब
नयाँ बिहा गरेको सालोलाई।
नयाँ हाम्रो सालो ग्याङमा ऊ मात्रै हो अलिक बिहा नगर्ने, अरू प्रायःले गरिसक्यो। एउटा सालो आर्मीमा छ। तिमी चाहिँ कहिले गर्ने?
मैले बिस्तारै।
बिस्तारै कहिले? 20 तारिक कि 30 तारिक?
बिस्तारै। उयो बोलाउँदैछ जाउँ।
ल लु लु है त ब्युटिफुल पिपल। सो लु गाइस, this is my ससुराली गाउँ, रमाइलो छ पोखरी। अनि हाम्रो नयाँ बेहुला, उसको मम्मीलाई भर्खर बुहारीलाई प्रमोसन के अरे पर्मिसन माग्दै थियो हाम्रो यता सालोले। बुहारीले पनि भ्लग हेर्दै होला कि हेर्दै छैन।
कुदाउने गाडी चाहिँ।
ग्रान्टेड।
खै म कुदाउँछु नि माथि।
अब गाडी को कुदाउने भयो, गाडी बेसी कुदाउँछ यस्तो चाहिँ ब्युटिफुल पिपल, को कुदाउने को कुदाउने भयो हो।
तिनजनै।
तिनैजना। यहाँ सिकेको कति भयो तिमीले?
म त 2-3 वर्ष भयो नि मेरो।
अब यहाँ यसले त भर्खर हो त्यहाँ।
यसले चाहिँ
ए ब्युटिफुल पिपल, राम्ररी आउनु पाऊँ नयाँ नयाँ ड्राइभर।
तपाईँ अगाडि बस्नु नि, तपाईँ अगाडि बस्नु नि अगाडि।
होइन, सिकाउने होइन, सेकेन्ड सिटमै बस्छु लु, मेरो सालोलाई यसो सिकाउँदै जानु पाऊँ होइन ब्युटिफुल पिपल।
होइन, म त म सेकेन्ड सिटमा बस्छु।
हामी तिनजना मात्रै गएको जानु खासमा थुप्रो भएको थियो होइन। यो फोनमा भ्लगहरू क्या चल्दैछ यहाँ नै टक्कै वाइटमा आउँछ।
ए, हो रहेछ है।
मजा आइदिन्छ। यहाँ नयाँ
ड्राइभर, सिक्लाइट ड्राइभर।
नयाँ ड्राइभर। तिम्रो पनि उयो के रहेछ? मेरो पनि सेम हो ब्याग।
खै भेना दिनु ब्याग सबै।
ब्याग सेम भएछ। लु, लास्ट टाइम म ससुराबाद दिगेन्दाहरूसँग गएको थिएँ and this time I going with my सालो ग्याङ। साली छैन के गर्नु, सालोहरूसँग मिल्यो हिँड्यो। ल राम्ररी आउनु पाऊँ, ड्राइभर नयाँ छ। बिस्तारै बिस्तारी।
आराम से।
बिस्तारी बिस्तारी जाउँ सालो, हतार छैन, पुग्नु मात्रै हो, पुग्नु हो त्यहाँ। हाम्रो गाउँतिर त्यस्तो न गाइस, यहाँ टक्कै म्यारिज चलिरहेछ त्यहाँ। डिपार्टमेन्ट आएर पक्रायो भने लग्यो। ए रमी चलिरहेछ यहाँ, हाम्रो क्यासिनो किङ यहाँ हो फेरि। तिन हात पारेर चाहिँ रमीमा हामीलाई तातोपानी लाँदैछ स्पोन्सरमा। उसकोबाट गाडी, उसकोबाट डेढा अरे भनेपछि खानपिन म ल भइहाल्छ।
महँगो पर्ने भयो।
महँगो त मलाई पर्यो।
स्पोन्सर।
सो त्यही ब्युटिफुल पिपल, तपाईँहरूलाई अब तलतिर गएर भेटौँला। अहिलेको लागि चाहिँ bye bye. So yes beautiful people, welcome back. हामी बेलुका 4:30तिर हिँडेको थियौँ र यहाँ एक जग्गा आइपुग्यौँ, एकदम घमासान अँध्यारो। लास्ट टाइम आउँदा पनि यस्तै अँध्यारो भएको थियो।
मैले भेनालाई देख, भेना ब्याग त।
अँ, यहीँ छ करणको यो होइन।
त्यो होइन, ल।
लु अब यहाँबाट लागिन्छ तातोपानीतर्फ तिन भाइ।
उयो हाल्नु गोजीमा।
यहाँनिर गाडी टक्क पार्क गरेर अब तपाईँहरूलाई तातोपानी जाँदै भेटौँला। यहाँबाट हाइकिङ यस्तै म्याक्स 30 मिनट्स।
मेरो फोन खै?
ओह्रालो छ नि हौ।
म्याक्स 30 मिनट्स ओह्रालो हाइकिङ। आज हामी त्यहीँ स्टे गरेर भोलि फर्किने हो। यहाँ अर्काको घरको छेउतिर गाडी राखियो, हिँडियो। बढी भन्नुहोस् है।
के पनि हुँदैन।
हाम्रो नयाँ बेहुला फेरि यता चाहिँ हो। आजको ट्रिट नयाँ बेहुला अरे नि त।
ऊ मोनोपोली किङ हौ।
मोनोपोली।
क्यासिनो।
मोनोपोलीले गर्नु गर्यो है।
खोइ क्यासिनो किङ कहाँ गयो? मुत्नु। अर्को घर गरेको नि मुत्नु।
थैत तेरिका।
उयो न, उयो त्यहाँनिर।
मुत्दै हिँड्दैछ।
अँध्यारो।
सो गाइस, अब यत्तिको अँध्यारो बाटोमा हामी हिँड्नुपर्ने छ।
लास्ट टाइम आपा म डिकेन्दा हाम्रो दाजु आउनुभएको थियो, मदन दा। सो अहिले चाहिँ we three are going.
चाहिँ हामी
Road is अगाडि भेरी नथिङ, सिइङ नथिङ। तपाईँहरूले पनि देख्नु भएको छैन होला। तिन भाइ जङ्गलको बाटो भालुसँग लाक्पा परौँ भन्दा भालु लाग्छ होला, बन्देल लाग्छ होला, बाघ चाहिँ लाग्दैन। त्यही छ ब्युटिफुल पिपल, तपाईँहरूलाई अहिले तलतिर गएर भेटौँला है त।
पुलमा तल पुल, दामी पुल छ।
पुलमा दामी, तपाईँहरूलाई त्यहाँ गएर बोरोङ हट स्प्रिङ देखाउँछु। लु अहिलेको लागि चाहिँ बाई बाई। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। आजको भ्लग एकदम रमाइलो हुन्छ। कतिजना छोरी मान्छेहरूले भ्लग हेर्नुहुँदैछ, यसो कमेन्ट गर्नुहोस् र कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोस्। मेरो सालो केटा यता चाहिँ बिहे भएको हो, केही भन्दिनँ, अर्को छ, त्यसलाई चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस् होला।
तर फेरि त्यता पनि
काउन्टर आउँछ त्यहाँ पनि। यहाँ बिरालो मुसा ढुकेको होला। ऊ के गरेको?
आम्बो
तातवान जाने बाटो कहाँ? ओह्रालै हो, ओह्रालै अरे।
ओह्रालो हुन्छ गाडी।
ल त guys, bye. So yes guys, welcome back. Very bad news, हिँड्दा हिँड्दै चप्पल चुट्यो होइन, एउटा खुट्टामा चप्पल चाहिँ एउटामा छैन। अन्त हामी हट स्प्रिङ चाहिँ पुग्दै गरेको र यो चाहिँ हो झुर्लुङ्गे पुल, which connect west and south Sikkim. यहाँ तल तपाईँहरूले देख्न सक्नुहुनेछ हट स्प्रिङ, अलिक उताबाट दामी देख्छ होला, तर मैले केटाहरूलाई यहाँसम्म नबिसाइ लिएर आइपुऱ्याएँ।
ऊ तल हेर्नु नि, माछा मारेको।
ऊ तलतिर फिसिङ गर्दैछ, ऊ तल hot spring, Borong hot spring हो। अन्त मेरो चाहिँ चप्पल चुटेर बिजोक भयो, गरम पनि ह्याप्पी भइरहेछ। Right now I'm searching for एउटा काँटी या त डोरी। टक्कै चप्लीमा यस्तो बिजोक भयो यार। आम्मामामा, पुल चडक्क परेको पुल हिँड्दैछ हामी। What a nice view. त्यसो भिडियो पिपल, हट स्प्रिङ पुगिसकेको छौँ, अहिले भेटौँला है त। मेरो सालोले यति साह्रो माया गर्छ भिडियो पिपल। यहाँ हेर्नुहोस्, अब भेनाको चप्ली चुट्यो, देशी जुगाड हान्दैछ यहाँ डोरी खोजेर।
अब यसलाई के एउटा किन बाँध्नु पर्ने यार।
कस्तो के डन्ठी?
डन्डा पार्ने। यहाँ पुलको त्यहाँ आएर बिसाइरहेको छौँ, धेरै मजा आयो नाइटमा हाइकिङ। अन्तको त्यही भिडियो पिपल मजा आइरहेछ सालो केटाहरूसँग हिँड्नु घुम्नु है। बिचराहरूको माया हेर्नुहोस्, यहाँ भेनाको चप्ली चुट्यो भनेर उनीहरूले यहाँ जुगाड गर्दैछ, जुगाड। भेनालाई थाम्छ भोलिसम्म, भोलि त उकालो खाली खुट्टा जस्तै छ त हो।
अलिक उयो चाहिँ काँचो हुनुपर्छ नि, त्यो डन्ठा जुन चाहिँ बिहानै नि।
त्यही त, साह्रै भर चाहिँ नपरौँ होला है।
ऊ भयो त काफी।
सिङतामसम्म पुग्छ अरे।
हो र?
अँ भयो त अन्त।
अन्त
गाइस यी जुगाड, आमामामा, देशी जुगाडको मान्छेहरू यहाँ छ। डह्रो भएको, डह्रो भएको। लु अब तल पुगेर भेट्छु है त। बोडङ हट स्प्रिङ लड्दै पड्दै चप्पल चुटाउँदै सालहरूसँग गफ गर्दै नबिसाइ nonstop within half an hour पनि नभए हामी यहाँ पुगिसकेको छौँ होइन। अब गएर हामीले आज भनेको छौँ यहाँ हाम्रै गाउँकै चिन्ने मेरो जेठुको डेरा, I mean the place where we are staying for today, I mean tonight. अन्तको दुईजना सालोसँग बसिन्छ। के गर्नु साथीभाइ, यो साली नभएको परियो, गाली मात्रै खाइने परिएछ। दुईवटा सालो लिएर आएको छु यहाँ हो, चट्टै पाराले। See the view guys, night view of Borong. आम्मा, लु लु लु, सो लु गाइस अहिले भेटौँ है त। यहाँ चाहिँ यस्तो हुन्छ है, चारैतिर बस्ने जग्गा, डेढा डेढा वरिपरि, एन्ड कपिराइट भेट्छ ल। We are searching for number 2 डेढा where we have to stay. First time आउनेलाई hot स्प्रिङमा चाहिँ अलिकति त्यो नुनिलो पुरा गनाउँछ क्या, बिरे नुन पुरा गनाउँछ, त्यस्तो गना जस्तो हुन्छ। अन्त we reach our place आजको यहाँभित्र। सो लु है त गाइस, पुग्यो हामी बस्ने जग्गा।
हजुर ओह्रालो हिँड्नु
नमस्ते हजुर, ठिकै हुन्छ?
नमस्ते।
आइपुग्यो फेरि।
ए बस्नुहोस्।
हामी चाहिँ पुगिसकेको छौँ आजको बस्ने जग्गा, खाने जग्गा पुगिसक्यौँ।
भर्खर आउनुभएछ त हौ।
चट्टै पाराले यहाँनिर। सो यस गाइस, सालो भेना हट टपमा बोडोङको हट स्प्रिङमा। अन्त हामी बसेको झन्डै आधी घन्टा भइसक्यो। हाम्रो डिल चाहिँ खालि हाफ एन आवरको लागि थियो, तर हामी निकै बसिसक्यो। मैले यहाँ ट्याटो जुवा जुवा छु। अन्त I'm really enjoying. तिमीलाई कस्तो लाग्यो?
मजा आयो।
भन्नु त्यहाँ भन्नु पऱ्यो, अनि त्यहाँ भन्नु पऱ्यो नि।
मजा आयो, मजा आयो। तपाईँ भन्नु न।
मेरो सालहरू अलिक लजाउँछ भिडियो पिपल है। You guys can also come. चट्ट आएर यहाँ बोडोङ हट स्प्रिङ आउने, समर जस्तो आउँदै जान्छ यहाँ, तातो अझै तातो हुँदै जान्छ, विन्टरभन्दा तातो छ अहिले। यहीँ तातो, त्यहीँ तातो, त्यहीँ तातो है। सो त्यो पिपल तपाईँहरूलाई बिहान भेटौँला। अहिले तपाईँहरूलाई म हामी सुत्ने जग्गा भेटाउँछु, तबसम्मको लागि चाहिँ बाई। सो यसका welcome back. अहिले टाइम भएको छ तपाईँहरूको 11 PM। अन्त तपाईँहरूलाई अब हामी सुत्ने जग्गा देखाउँछौँ। हाम्रो सुत्ने जग्गा कस्तो छ आजको रातिको लागि भने कुछ यस्तो छ। मम्मी रिसाउनुहुन्छ होला म यस्तो जग्गामा सुत्यो भनेर, तर तपाईँको छोराले धेरै इन्जोय गरिरहेछ। अन्त गाइस एउटा कुरा, बाबा हिजो भर्खरै बाबाहरू राइडबाट फर्किनु भएको रहेछ। अघि भर्खर मैले याद पाएँ। अन्त जहाँ बस्नुभएको त्यहाँको मान्छेहरूले पनि मसँग बात गर्यो। अन्त यहाँ मेरो एउटा सालो already sleeping out there. Pravesh, Pajesh is out there. मजा आयो भेनासँग?
मजा आयो नि, सुत्नुपर्छ।
भन्नु पऱ्यो यो ब्ल्याङ्केट हटाएर।
मजा आयो।
हँ?
मजा आयो, नुहाउनु मजा आयो।
नुहाउनु मजा आयो। सो ब्युटिफुल पिपल, यति राति भइसक्यो होइन, कोही मान्छेहरू चाहिँ यस्तो हुन्छ कि अब सबैलाई यति बजी सुत्छ भन्ने याद छ र भए पनि उनीहरू हेर्नु अब यत्रो गीत बजाइरहेको छ, वरिपरि मान्छे छ, टाढो टाढोबाट आएको, सुत्छ भन्ने याद हुन्छ नि त, उनीहरू हल्ला गरिरहेको छ। केही छैन, इन्जोयमेन्ट हो, र भए पनि यसो बुझ्नुपर्ने हो। अन्त त्यो गाइस, हाम्रो सुत्ने जग्गा यो आज रातको लागि है। यहाँनिर हामी तिनजना सुत्छौँ, म, करण, पजेस। सो त्यही ब्युटिफुल पिपल, तपाईँलाई अब बिहान भेटौँला, उकालो यो गाउँहरू देखाउँला के कसो छ। अहिलेसम्म हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला, बेल बटन थिचिदिनुहोस् होला। सो गाइस, रातिको 12 बज्न आँट्यो। मेरो दुईवटा सालो चाहिँ यहाँ अन्डा खाँदैछ, यहाँ 10वटा अन्डा अर्डर गरेर उसिनेको अन्डा खाँदैछ यहाँ। आम्मामा, यत्तिको हरामी हुनु पर्यो मेरो सालोहरू भएपछि। आम्मामा भगवान्।
टाउको दुख्यो।
त्यति हो मुख धुको। सो लु ब्युटिफुल पिपल, हाम्रो मर्निङ भयो। अन्त गिजर अन गर्नु नपर्ने यहाँ होइन, नेचुरल गिजरबाट तातो पानीमा अब मुख धुनु पर्दैछ गाइस। यहाँ माथि छ हट स्प्रिङ चाहिँ हो। भर्खर उठेको, अब यहाँबाट उकालो हिँड्नुपर्छ। नेचुरल हट स्प्रिङ के अरे, नेचुरल गिजरको तातो पानीबाट मुख धोइन्छ। भाइ पक्नु भयो। अन्त ह्यान्डसम भइहाल्यो नि।
शून्य।
ल गाइस, रातभरि केटाहरू बेसी अन्डा खाएर ग्यास्ट्रिकले सानो पारेर हो, त्यही हो। लु beautiful people, time to say bye to Tatopani. हिजो बेलुका आउँदा तपाईँहरूलाई हामीले यो पुल मजाले देखाउनु पाइनँ, सो अहिले बिहान देखाउँदैछु। अब हामी साउथ सिक्किमलाई छोडेर वेस्ट सिक्किमपट्टि जाँदैछौँ। यहाँ मेरो ससुरालीको पोखरी भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी। मुनि रङ्गित खोलै हो यो त है, करण? रङ्गितै होला, वेस्ट भनेपछि त रङ्गित खोला चट्टै। त्यहाँ तल तातोपानीको डाँडाहरू छ। चप्ली चुटेर उठौँ, खाली खुट्टै हिँडिरहेको छु। अन्त त्यही ब्युटिफुल पिपल, तपाईँहरूलाई के कसो लाग्यो यसो कमेन्ट गरिदिनुहोस् होला है। र तपाईँहरूलाई अब घर पुगेर भेट्नेछु भन्दा पनि भ्लग अलिक लामो भयो, अर्को ला भएको चप्ली पनि झन्डै झर्छ। अब तपाईँहरूलाई अर्को भ्लगमा भेटिन्छ। अब अर्को भ्लगमा मेबी हामी, we are planning to go Pelling. So त्यही हो, 7 तारिकतिर पेलिङ जाने प्लान छ। अन्त त्यही छ, तपाईँहरूलाई यहीँसम्म हो, अर्को भ्लगमा भेटौँला। यो भ्लग के भयो कसो भयो है। अन्त until next time, peace. लु बाई गरिदिइहाल, बाई।